हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्ट्यान्ट सेकेन्डको दोस्रो पेपरको लागि इम्पोर्टेन्ट एउटा टपिक, जसको टाइटल रहेको छ एरिया एन्ड मेजरमेन्ट। यसमा हामी छवटा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। क्वेसन्सहरूको सल्युसन मैले दुईटै भाषा नेपाली र अङ्ग्रेजीमा गरिदिएको छु, त्यसले कृपया कमेन्टमा गएर चाहिँ यो भाषासँग सम्बन्धित समस्या जाहेर नगर्नुहोला। तपाईँ प्रोसेस बुझ्नमा ध्यान दिनुहोला, तपाईँको लागि बेनिफिसियल हुनेछ। Without wasting much time, let's get started. Okay, question number 1. The cost of tiling the floor of a rectangular room is rupees 9100 at the rate of rupees 65 per meter square. The ratio of length and breadth of the room is 7:5. Find the perimeter in meter of the floor of the room. अब यसको नेपाली ट्रान्सलेसन तपाईँ पढ्न सक्नुहुन्छ। बेसिकली यसले के भन्छ भन्दाखेरि हामीसँग एउटा आयतकार कोठा छ जसको भुइँमा टाइल लगाउने कुल खर्च चाहिँ 9100 रुपियाँ, 9100 रुपिस चाहिँ हाम्रो टोटल कस्ट हो। र त्यस पछाडि तपाईँको पर मिटर स्क्वायरको मतलब युनिट कस्ट चाहिँ हाम्रो 65 भनेर दिएको छ। यो चाहिँ रेट हो अनि यो चाहिँ हाम्रो टोटल कस्ट हो। अब हामीलाई लम्बाइ र चौडाइको अनुपात दिएको छ 7:5। त्यसो भए हामीलाई सोधिरहेछ जो कोठाको भुइँ छ त्यसको परिमिति या पेरिमिटर कति हुन्छ, यो हामीले पत्ता लगाउने, ठिक छ। सो क्वेसन बुझ्नुभयो होइन? अब तपाईँले मेन कुरा एउटा बुझ्नुपर्ने, हामी टाइल कहाँनिर लगाइरहेछौँ? फ्लोरमा, भुइँमा लगाइरहेछौँ। सो यहाँनिर हामीसँग टोटल कस्ट छ, कुल खर्च, र युनिट कस्ट पनि छ। त्यसो भए हामी एरिया अफ फ्लोर निकाल्न सक्छौँ, A is equal to T by C गरेर। यो हाम्रो प्रथम स्टेप हुनेछ। सबसे पहिला हामी भुइँको क्षेत्रफल निकाल्नेछौँ। अब भुइँको क्षेत्रफल निकालिसकेपछि हामी रेक्टेङ्गलको फर्मुला लगाउँछौँ कि एरिया निकाल्ने सूत्र हुन्छ एल इन्टु बी। यसबाट हामी एक्सको मान पत्ता लगाउनेछौँ, जहाँनिर लेन्थलाई हामी 7x मान्नेवाला छौँ किनभने रेसियो 7:5 छ, र ब्रेथलाई हामी 5x मान्नेवाला छौँ है। यसबाट हामी एक्सको मान पत्ता लगाउँछौँ र एकचोटि हामीसँग लेन्थ र ब्रेथ आयो भने पेरिमिटर अफ रेक्टेङ्गल निकाल्ने सूत्र हुन्छ 2 times L plus B. So यो हाम्रो क्वेसन सल्भ गर्ने स्ट्राटेजी हो। सबसे पहिला यो फर्मुला लगाएर एरिया अफ फ्लोर अथवा भुइँको क्षेत्रफल ज्ञात गर्ने, त्यस पछाडि एल इन्टु बी फर्मुला लगाएर एक्सको भ्याल्यु फाइन्ड आउट गर्ने र लेन्थ र ब्रेथ ज्ञात गर्ने र लास्टमा तपाईँ पेरिमिटर निकाल्न सक्नुहुन्छ। एकचोटि तपाईँलाई क्वेसन सल्भ गर्ने आइडिया आइहाल्यो भने बाँकी सब त फर्मेलिटी हो, हेर्नुहोस् है। सो अब हामीले सुरु गऱ्यौँ है त। पहिला म इङ्ग्लिसमा सल्युसन गर्दैछु, त्यसको लगत्तै तपाईँ नेपाली भाषामा पनि यसको सल्युसन हेर्न सक्नुहुन्छ, ठिक। सो यहाँनिर हेर्नुहोस्, एरिया अफ the floor. अब म्याथमा त्यति ल्याङ्ग्वेज पनि युज हुँदैन, तपाईँ यतिको ट्रान्सलेसन आफै पनि गर्न सक्नुहुन्छ। यसको मतलब हुन्छ भुइँको क्षेत्रफल, ठिक। सो एरिया अफ फ्लोर निकाल्ने तरिका हुन्छ टोटल कस्ट, जसलाई हामीले टी लेख्ने हो, र रेट पर मिटर स्क्वायर भनेको C, so T by C है त। 9100लाई 65 रुपियाँले भाग गर्ने हो भने 140 मिटर स्क्वायर भनेको हाम्रो भुइँको क्षेत्रफल आयो। अब हामीले के गर्ने हो, लम्बाइ र चौडाइलाई सपोज गर्ने। मानौ लम्बाइ भनेको चाहिँ 7x हो र चौडाइ भनेको 5x हो है। यो रेसियोलाई हेरेर तपाईँ सपोज गर्नुहुन्छ, यही कुरा यहाँनिर लेखिएको छ। अब हामीले एरिया अफ the फ्लोरको फर्मुला लगायौँ, भुइँको क्षेत्रफल बराबर एल इन्टु बी, किनभने फ्लोर चाहिँ एउटा रेक्टेङ्गुलर सेपको छ। त्यस पछाडि हामीले एरिया अफ the floor राख्यौँ 140, जो हामीले भर्खर निकालेका थियौँ। त्यस पछाडि लेन्थको ठाउँमा 7x, अनि यो चाहिँ इन्टु हो है, यो बिचवाला चाहिँ इन्टु हो, मल्टिप्लाई हो, अनि यतापट्टि 5x छ। अब 7x ले 5x लाई मल्टिप्लाई गर्दा 35x square हुन्छ। त्यस पछाडि एक्स स्क्वायरको भ्याल्यु हुन्छ 140लाई 35ले भाग गर्ने, सो यो 4 पटक गइहाल्छ। र अब हामीले एक्सको भ्याल्यु निकाल्ने हो भने 4को वर्गमूल हुन्छ, जसको उत्तर आउँछ 2, पोजिटिभ भ्याल्यु हामीले लिने हो, ठिक। एकचोटि तपाईँको हातमा एक्सको भ्याल्यु आइसकेपछि अब हामी लेन्थ र ब्रेथ निकाल्न सक्छौँ। लेन्थ भनेको 7x हो, सो एक्सको ठाउँमा 2 राखिदिने हो भने 7 2 जा 14 मिटर हुन्छ लम्बाइ। चौडाइ भनेको 5x हो, एक्सको ठाउँमा 2 राखिदिने हो भने 5 2 जा 10 मिटर हुन्छ। त्यसो भए पेरिमिटर अफ the floor निकाल्ने formula 2 times L plus B, यो हाम्रो रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने सूत्र। सो 2 टाइम्स 14 प्लस 10 गरिदिने हो भने 48 मिटर यसको एन्सर आउँछ। यो ब्राकेटभित्रवाला 24 हुन्छ, 24 गुणा 2 भनेको 48 हुन्छ, ठिक छ। एकदम इजी है त, यसरी हामीले सल्भ गर्ने हो। अब तपाईँ नेपालीमा पनि यसको सल्युसन हेर्न सक्नुहुन्छ, केही गाह्रो हुँदैन, अलिअलि ट्रान्सलेसन गर्न चाहिँ सिक्नु होला है त। सबसे पहिला हामीले भुइँको क्षेत्रफल निकाल्यौँ, कुल लागत डिभाइड बाई दर प्रति वर्गमिटर गरेर 140 वर्गमिटर आयो। त्यस पछाडि हामीले कोठाको लम्बाइ र चौडाइलाई सपोज गऱ्यौँ 7x र 5x भनेर। अब हामीले आयतको क्षेत्रफलको सूत्र प्रयोग गऱ्यौँ, ए बराबर एल इन्टु बी भन्ने। यसबाट हामीले एक्सको मान निकाल्यौँ 2। त्यसभए लम्बाइ रहेछ हाम्रो 14 मिटर, चौडाइ रहेछ हाम्रो 10 मिटर। अनि हामी कोठाको परिमिति निकाल्न सक्छौँ। कोठाको मतलब भुइँको परिमिति भन्न खोजेको, कोठाको भुइँको परिमिति भनेर लेख्नु होला, ठिक छ। 2 टाइम्स लम्बाइ प्लस चौडाइ। सो 2 टाइम्स 14 प्लस 10 गरिदिने हो भने 48 मिटर तपाईँको एन्सर आइहाल्छ। ठिक, यहाँनिर म लेखिदिन्छु कोठाको भुइँको परिमिति है। ल बुझ्नुभयो, खासै अप्ठ्यारो ट्रान्सलेसन पनि छैन यसमा है त। ओके, क्वेसन नम्बर 2 तिर गइरहेछौँ हामी। क्वेसन नम्बर 2 यस्तो छ, a rectangular plot 55 meter long and 45 meter broad has two concrete crossroads of equal width running in the middle of it, one parallel to the length and the other parallel to the breadth. The rest of the plot is used as lawn. If the area of the lawn is 1911 meter square, what is the width of each cross road? So यहाँनिर तपाईँ नेपालीमा पनि यसको ट्रान्सलेसन पढ्न सक्नुहुन्छ। म बेसिकली तपाईँलाई एउटा फिगरबाट सम्झाइदिन्छु, अहिले म अर्को स्लाइडमा पनि देखाउँछु। सो यसले के भन्छ भन्दाखेरि हामीसँग एउटा रेक्ट्याङ्गुलर आयतकार भूभाग अथवा प्लट छ, जग्गाको टुक्रा छ। यसको लम्बाइ भनेको 55 मिटर हो र चौडाइ भनेको चाहिँ हामीसँग 45 मिटर रहेको छ। अब यसको सेन्टरबाट हामीले दुईवटा क्रस रोडहरू बनाउनु पर्ने। क्रस रोडको मतलब हुन्छ एउटा बाटो यस्तो अनि एउटा बाटो यस्तो। यो जो बाटो छ यो बाटो भनेको यो वाला साइडसँग समानान्तर प्यारलल छ अनि यो वाला जो बाटो छ यो बाटो भनेको यो माथिवाला साइडसँग प्यारलल छ। यही कुरा प्रश्नमा लेखिएको छ, ठिक छ। सो यो भयो दुईवटा क्रस रोड्सहरू, यिनीहरूको चौडाइ बराबर छ, मतलब यहाँदेखि यहाँसम्म नाप्दाखेरि जति आउँछ यसको चौडाइ जति छ यसको चौडाइ पनि त्यति नै छ, सेम भन्न खोजेको। सो हामीले बेसिकली यो बाटोको चौडाइलाई डी मिटर भनेर सपोज गर्ने हो है, डी मिटर। तपाईँ डब्लु पनि मान्न सक्नुहुन्छ, हामीले डी मिटर भनेर सपोज गरिदिने हो। एकछिनपछि म फिगरमा देखाउँछु है त। अब जो यो बाँकी रहेको हिस्सा छ, यो वाला हिस्सा, यो हिस्सा, यो हिस्सा, यो हिस्सा, यो बाँकी रहेको हिस्सालाई लनको रूपमा युज गरिएको छ र यसको कुल क्षेत्रफल तपाईँलाई 1911 मिटर स्क्वायर दिएको है त। यो चारैवटालाई जोडेर तपाईँको 1911 मिटर स्क्वायर दिएको छ। त्यसो भए बताउनुहोस् कि यो बाटोको चौडाइ कति होला। अब यो प्रश्न समाधान गर्ने लजिक के हो त? यो प्रश्न समाधान गर्ने लजिक यो हो, सबसे पहिला हामी यो रेक्ट्याङ्गलको लम्बाइ र चौडाइको प्रयोग गरेर यसको क्षेत्रफल निकाल्छौँ। एल इन्टु बी गरिदिने हो भने यो पुरै रेक्ट्याङ्गलको क्षेत्रफल आउँछ। त्यो रेक्ट्याङ्गलको क्षेत्रफलबाट यदि हामीले यो बाटोको क्षेत्रफल घटाइदिने हो भने तपाईँको लनको क्षेत्रफल आउँछ, जसको भ्याल्यु हामीलाई 1911 मिटर स्क्वायर दिएको छ। अब कहिले पनि यस्तो क्रस बाटोवाला प्रश्न आयो भने यसको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ डी बाटोको चौडाइ लम्बाइ प्लस चौडाइ माइनस बाटोको चौडाइ। यो एल र बी भनेको चाहिँ रेक्ट्याङ्गलको लेन्थ र ब्रेथ हो, यो डी भनेको चाहिँ बाटोको चौडाइ हो। यो सूत्र हुन्छ हाम्रो एरिया अफ क्रस पाथ निकाल्ने। ठिक, लजिक बुझ्नुभयो। एरिया अफ रेक्ट्याङ्गलबाट बाटोको क्षेत्रफल घटाएर हामीले कोसँग बराबर देखाउने हो, यो 1911 मिटर स्क्वायरसँग। त्यस पछाडि हामी सिम्प्लिफाई गरेर एन्सर निकालिहाल्छौँ। ठिक, ल अब चाहिँ हामी यसको खास वास्तविक सल्युसन हेर्न गइरहेछौँ, पहिला इङ्ग्लिसमा त्यस पछाडि नेपालीमा है त। यो डायग्राम चाहिँ बनाउनु होला, यो डायग्रामबाट स्पष्ट हुन्छ कि यो 55 मिटर लम्बाइ छ अनि यो 45 मिटर चौडाइ छ, यो चाहिँ रेक्ट्याङ्गुलर प्लटको। त्यसपछि हामीसँग दुईवटा बाटो छ, एउटा बाटो यो भइहाल्यो, त्यसपछि अर्को बाटो यो भइहाल्यो। यिनीहरूको विड्थ हामीले डी मिटर मानेका छौँ, यो डी मिटर हो, यो भने तपाईँको डी मिटर हो। ठिक, ओके। सो सबसे पहिला हामीले एरिया अफ रेक्ट्याङ्गुलर प्लट निकाल्ने हो। A1 भनेका छौँ हामीले, निकाल्ने तरिका एल इन्टु बी हुन्छ। 55 इन्टु 45 गरिदिनुहोस्, 2475 मिटर स्क्वायर यसको एन्सर आइहाल्छ। ठिक छ, एकछिनको काम हो। यसलाई सर्टकटबाट तपाईँ यसरी निकाल्न सक्नुहुन्छ, 55 इन्टु 45 गर्न तपाईँलाई अप्ठ्यारो भयो भने अब 45 र 55 को ठिक बिचमा पर्ने सङ्ख्या 50 हुन्छ एभरेज। सो तपाईँ 55लाई लेख्न सक्नुहुन्छ 50 प्लस 5, यो 45लाई लेख्न सक्नुहुन्छ 50 माइनस 5। अनि यसमा ए प्लस बी र ए माइनस बी को सूत्र प्रयोग गर्ने हो भने ए स्क्वायर मतलब 50 को स्क्वायर माइनस बी स्क्वायर भन्नाले 5 को स्क्वायर। सो 50 को स्क्वायर हुन्छ 2500। त्यसबाट यदि हामीले 25लाई माइनस गरिदिने हो भने 2475 भनेर हामी निकाल्न सक्छौँ। ठिक छ, यसरी पनि गुणा गर्न सकिन्छ यो वाला प्रश्नमा। सो 2475 मिटर स्क्वायर आयो हाम्रो रेक्ट्याङ्गलको क्षेत्रफल, जो बाहिरपट्टि तपाईँको रेक्ट्याङ्गुलर भूभाग थियो त्यसको क्षेत्रफल हामीले निकाल्यौँ। अब हामी बाटोको क्षेत्रफल निकाल्न गइरहेछौँ है। अनि यो बाटोको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ A2 बराबर DL plus B minus D. डीलाई जस्ता हो त्यस्तै लेख्नु होला, यसैको मान त ज्ञात गर्ने हो हामीले। एल भनेको 55, बी भनेको 45 अनि माइनस डी। अब 45 र 55 100 हुन्छ, 100ले डीलाई गुणा गर्दा 100 डी हुन्छ, अनि यो d ले d लाई मल्टिप्लाई गर्दा d square हुन्छ है। एकदम सरल सिम्प्लिफिकेसन रहेको छ। र फाइनली अब हामी एरिया अफ लनतिर जान्छौँ। एरिया अफ लन हामीलाई दिएको छ 1911 meter square। Area of lawn भन्नाले यो चारवटा जो बचेको छ यसको कुल क्षेत्रफल हामीलाई 1911 मिटर स्क्वायर दिएको छ। अब यो कसरी निकाल्ने? टोटल रेक्टेङ्गलको एरियाबाट बाटोको एरिया घटाएपछि आउँछ यो। सो A1 minus A2 को भ्याल्यु हो 1911। A1 को भ्याल्यु 2475 हो, A2 को भ्याल्यु यति हो, यसलाई कोष्ठमा राख्नु होला, माथि निकालिदिएको छु मैले सबै। अब तपाईँले यो माइनसले ब्राकेट खोल्ने हो भने माइनस माइनस प्लस हुन्छ, सो पहिला डी स्क्वायर आइहाल्यो, अनि माइनस प्लस माइनस हुन्छ, सो बिचमा माइनस 100 डी आइहाल्यो, अनि यो 2475लाई हामीले यहाँनिर लास्टमा लेख्यौँ, ठिक। अनि त्यस पछाडि 1911लाई यो साइडमा लग्दा माइनस 1911 हुन्छ, अनि यता साइडमा हामीसँग 0 बस्ने भयो। अब खासै केही छैन, फ्याक्टराइज गर्ने हो बस तपाईँले। सो यो डी स्क्वायर जस्ता हो त्यस्तै 100 डी पनि सेम, 2475बाट यो माइनस गरिदिने हो भने 564 आउँछ। अब यो वालालाई फ्याक्टराइज गर्दाखेरि बिचको 100 हेर्ने हो तपाईँले, 100लाई दुईवटा फ्याक्टरमा तोड्नुहोस्, जसलाई जोडेर 100 बनोस् र गुणा गरेर 564। सो यसको जवाब हुन्छ 94 र 6। 94 र 6 जोड्ने भने 100 हुन्छ, अनि 94 इन्टु 6 गरिदिने हो भने 564 हुन्छ है त। सो यसको हामीले खण्डीकरण गरेर दुईवटा फ्याक्टर निकाल्यौँ, एउटा आउँछ डी माइनस 94, अर्को आउँछ d minus 6। So either or condition लगाउने, या त पहिलो फ्याक्टर शून्य हुन्छ, so either d minus 94 0 हुन्छ, यसबाट डीको भ्याल्यु 94 आयो। यो सम्भव छैन, किनभने पुरै रेक्टेङ्गलको लम्बाइ नै तपाईँको 55 मिटर छ भने यति सानो बाटोको चौडाइ जो छ त्यो 94 मिटर कसरी हुन सक्छ त, हैन? कम होला नि त। अब पुरै यहाँदेखि यहाँसम्म 55 छ भने यति मात्र तपाईँको 94 कसरी हुन्छ? सो कमन सेन्स हो, यो सम्भव छैन। त्यसमै हाम्रो डीको भ्याल्यु के हुनसक्छ? 6 मिटर चाहिँ हुनसक्छ है त। D minus 6 is equal to 0 गर्ने हो भने बाटोको चौडाइ 6 मिटरसम्म हुनसक्छ। त्यसैले width of each cross road कति रहेछ? 6 मिटर। यो हाम्रो एन्सर हो है। यसरी हामीले सल्भ गर्ने। अब सेम सल्युसन तपाईँ नेपालीमा हेर्न सक्नुहुन्छ। सबसे पहिला हामीले आयतकारको क्षेत्रफल निकाल्यौँ है, एल इन्टु बी गरेर। त्यस पछाडि हामीले हरेक सडकको चौडाइ डी मिटर मान्यौँ, अनि दुईवटा क्रस रोडको क्षेत्रफल निकाल्यौँ यो सूत्र लगाएर। त्यस पछाडि लनको क्षेत्रफल हामीलाई यो दिएको छ। सो A1 minus A2 गरेर हामीले इक्वेसन बनायौँ र सेम त्यही तरिकाले हामीले डीको भ्याल्यु 6 मिटर निकाल्यौँ है। यसरी हामीले सल्भ गर्ने, ठिक छ। Okay, question number 3. If the diagonal of a rhombus is 8 centimeter and its area is 48 centimeter square, what is the perimeter of rhombus भनिरहेछ। यदि एक सम चतुर्भुजको एक विकर्ण 8 सेन्टिमिटर छ र यसको क्षेत्रफल 48 वर्ग सेन्टिमिटर छ भने समचतुर्भुजको परिमिति कति हुन्छ? सबसे पहिला हामी एउटा डायगोनल बनाउँछौँ। अब यसमा धेरै लेख्नु पर्दैन, त्यसैले म सँगसँगै यसको नेपाली ट्रान्सलेसन पनि यहाँनिर गर्दै जान्छु। थोडा बहुत शब्दहरूको तपाईँ ट्रान्सलेसन आफै गर्नुहोला, त्यति गाह्रो ल्याङ्ग्वेज हुँदैन। सो पहिला त हामीले यो डायग्राम बुझ्ने हो कि रम्बस भनेको के हो। रम्बस भनेको यस्तो टाइपको एउटा आकृति हुन्छ, यसमा चारैवटा भुजाको लम्बाइ बराबर हुन्छ र यो जो डायगोनलहरू हुन्छन् यिनीहरू एक आपसमा 90 डिग्रीको एङ्गलमा काटिन्छन् है त, बाइसेक्ट गर्छन् भनेर बुझ्नुहोस् है। सो यो रम्बसको एउटा चित्र भयो। अब हामीले बुझ्ने हो कि एरिया अफ रम्बस, सबसे पहिला हामीले एरिया अफ रम्बस जसलाई हामीले समचतुर्भुजको क्षेत्रफल भनेर लेख्ने हो, यो निकाल्ने फर्मुला के हुन्छ? Half D1 into D2। D1 भन्नाले पहिलो विकर्णको लम्बाइ, पहिलो डायगोनलको लम्बाइ, D2 भन्नाले दोस्रो डायगोनलको लम्बाइ है त। So half D1 into D2 गर्ने हो भने यो पुरै रम्बसको क्षेत्रफल निकाल्न सकिन्छ। सो पहिला तपाईँ यति लेख्नु होला। अब भ्याल्यु राख्ने हामीले अरको सट्टामा अथवा नेपालीमा लेख्न सक्नुहुन्छ। एरिया अफ रम्बस हामीलाई दिएको छ 48, हाफ जस्ता हो त्यस्तै D1 हामीले 8 मान्ने हो, यहाँनिर एउटा डायगोनल हामीलाई 8 दिएको छ, D2 हामीलाई थाहा छैन। अब यसलाई सिम्प्लिफाई गर्ने, सो 2ले 8लाई काट्ने 4 पटक, 4ले 48लाई 12 पटक, यसको मतलब D2 को भ्याल्यु आइरहेछ 12, 12 मतलब 12 सेन्टिमिटर भनेर आयो, ठिक छ। अब हामी निकाल्छौँ यो भुजाको लम्बाइ। पहिला हामी एउटा भुजाको लम्बाइ निकाल्छौँ। एउटा भुजाको लम्बाइ थाहा भयो भने परिमिति निकाल्न सकिन्छ, किनभने चारैवटा भुजाको लम्बाइ बराबर हुन्छ है त। यसको लागि तपाईँ यो त्रिभुज हेर्नुहोस्, यो समकोण त्रिभुज हो, राइट एङ्गल ट्रायङ्गल हो। यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम यदि लगाइदिने हो भने एन्सर आइहाल्छ। यहाँनिर त मैले सूत्र लेखेको छु, तर म तपाईँलाई सूत्र सम्झाइदिन्छु। कहिले पनि हामीले एउटा भुजा निकाल्नु छ, यो भुजालाई मानौँ हामीले एकछिनको लागि ए भनिदियौँ है। अनि यो जो छ यति हिस्सा जो छ, यो हिस्सा भनेको यो पुरै विकर्णको आधा हुन्छ, सो D1/2 हुन्छ। र यो हिस्सा भनेको चाहिँ हाम्रो सेकेन्ड डायगोनलको आधा हुन्छ, D2/2 हुन्छ। सो यदि यसमा हामीले पाइथागोरस सूत्र एप्लाई गर्ने हो भने एच स्क्वायर मतलब हाइपोटेनसको स्क्वायर बराबर Perpendicular square plus base square हुन्छ। पर्पेन्डिकुलर भनेको d1/2 हो, त्यसको स्क्वायर, बेस भनेको d2/2 हो, त्यसको स्क्वायर। अब हामीले यहाँबाट स्क्वायर हटाइदिने हो भने ए बराबर अन्डर रुटभित्र सेम चिजलाई राख्न सकिन्छ। ठिक त्यही कुरा यहाँनिर लेखिएको छ। कहिले पनि भुजा निकाल्नु पर्यो, साइड अथवा भुजा अफ रम्बस निकाल्नु पर्यो भने रुटको चिन्ह लगाउने, पहिलो डायगोनलको आधा गरेर स्क्वायर, दोस्रो डायगोनलको आधा गरेर स्क्वायर। अब भ्याल्यु राखिदिनुहुन्छ, एकदम सरल छ। सो साइड अथवा भुजा नेपालीमा लेख्नु छ भनेपछि यहाँनिर भुजा भनेर लेख्नु होला है त। अब योभन्दा बढी ट्रान्सलेसन के गर्नु पर्यो र एक शब्दको पनि अलग ट्रान्सलेसन कसरी गरिदिनु त? अलिकति त बुझ्नु होइन। कमेन्टमा खालि नेपाली नेपाली लेखेर हुँदैन कि, तपाईँले यदि बुझ्नमा ध्यान दिनुभयो भने भाषा त के नै हुन्छ र म्याथमा कति नै लेखिन्छ र, थ्योरी विषय होइन नि त जहाँनिर एक एक दुई दुई पेजको आन्सर लेख्नुपर्छ। केवल एउटा शब्द हो, साइड भनेको भुजा। यदि ट्रान्सलेसन तपाईँ स्वयं पनि गर्न सक्नुहुन्छ है त। सो अन्डर रुटको साइन लगाउने, 8/2, पहिलो डायगोनल 8 हो, 8को आधा गरिदिने हो हामीले, दोस्रो 12 हो, 12को आधा गर्ने। सो यो हुन्छ 16 प्लस 36 हुन्छ, आधाको स्क्वायर गर्ने भने 16, यो हुन्छ 36, 36 प्लस 16 हुन्छ 52। अब 52लाई पोइन्टमा निकाल्ने होइन, 52लाई तपाईँ यसरी लेख्नुहोस्, 52 भनेको 4 गुणा 13 हुन्छ, 4को वर्गमूल 2 हुन्छ, 2 बाहिर रुट 13 भित्र। यो एउटा भुजा आयो। अब हामीले परिमिति निकाल्नु छ, समचतुर्भुजको परिमिति, पेरिमिटर अफ रम्बस। लास्टमा लेख्नु होला पेरिमिटर अथवा परिमिति अफ रम्बस बराबर 4 गुणा भुजा, 4 times side. So 4 into 2 root 13, so 4 2 जा 8 हुन्छ, 8 रुट 13 सेन्टिमिटर यसको जवाब हो। ठिक, एकदम सरल। ओके, क्वेसन नम्बर 4 मा छौँ हामी। The area of circular park is 12474 meter square. There is a 3.5 meter wide path around the park. What is the area in meter square of the path? हामीसँग एउटा सर्कुलर पाथ छ अरे, अनि यसको वरिपरि एउटा सर्कुलर बाटो पनि छ। यो बाटोको चौडाइ तपाईँलाई 3.5 मिटर दिएको छ। अनि यो भित्रवाला जो पार्क छ यसको क्षेत्रफल दिएको छ हामीलाई 12474। त्यसो भए बताउनुहोस् कि यो जो बाटो छ यो बाटोको क्षेत्रफल कति हुन्छ, यो हामीले निकाल्ने। सो अब यसको लागि तरिका के छ? यसको लागि तरिका यो हुन्छ, सबसे पहिला हामी यो भित्रवाला जो सर्कल छ यसको रेडियस निकाल्छौँ, अर्धव्यास निकाल्छौँ। अनि त्यस पछाडि यो अर्धव्यासमा यो बाहिरवाला बाटोको चौडाइ जोडेर ठुलोवाला सर्कलको अर्धव्यास निकाल्छौँ र लास्टमा यो बाटोको क्षेत्रफल, कहिले पनि यस्तो आकृति डुनट टाइपको आकृति बन्यो होइन, एउटा सर्कल र यसको वरिपरि अर्को सर्कल छ र हामीलाई यो क्षेत्रफल ज्ञात गर भनेको छ भने यसमा हामी पाई ठुलो आरको स्क्वायर माइनस सानो आरको स्क्वायर गर्न सक्छौँ। ठुलो सर्कलको क्षेत्रफलबाट सानो सर्कलको क्षेत्रफल माइनस गरिदिने हो भने एन्सर आइहाल्छ। यसको लजिक यही हो है त। सो अब हामी सुरु गरिरहेछौँ। यहाँनिर तपाईँ साइडमा डायग्राम हेर्न सक्नुहुन्छ। यो भित्रवाला चाहिँ पार्क हो, यसको क्षेत्रफल यति हो अनि यो बाटोको चौडाइ 3.5 मिटर हामीलाई दिएको छ। पहिला हामी यो भित्रको क्षेत्रफलबाट रेडियस ज्ञात गर्न गइरहेछौँ भित्रको वृत्तको है त। सो यसरी लेख्ने एरिया अफ सर्कुलर पार्क। अब यसको ट्रान्सलेसन के हुन्छ? वृत्ताकार पार्कको क्षेत्रफल यति हामीलाई दिएको छ। अब सर्कलको एरिया निकाल्ने सूत्र पाई आर स्क्वायर, यो आर भनेको चाहिँ भित्रवाला सर्कलको अर्धव्यास हो। त्यस पछाडि पाईको मान 22/7 राख्ने प्रश्नमा भनेको छ। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहुन्छ, यो बाँकी सब सिम्प्लिफाई हो। यसको एन्सर 3969 आइरहेछ आर स्क्वायर। आरको भ्याल्यु हुन्छ अन्डर रुट 3969, जसलाई सिम्प्लिफाई गर्दा 63 मिटर आउँछ। यसको मतलब भित्रवाला जो सर्कल छ त्यसको अर्धव्यास रहेछ 63 मिटर। यति बुझ्नुहोस् होइन, यति अर्धव्यास जो छ, अब मैले सेन्टरबाट खिचेन होइन, सेन्टरबाट बुझ्नु होला। यो सेन्टर हो भने यो वाला जो छ तपाईँको यो आइरहेछ 63 मिटर। अब यो 63मा बाहिरको 3.5 अझ जोड्ने हो भने यो बाहिरवाला सर्कलको अर्धव्यास निकाल्न सकिन्छ। सो हामीले लेख्ने हो रेडियस अफ आउटसाइड सर्कल, जसको नेपाली ट्रान्सलेसन हुन्छ बाहिरीय वृत्तको अर्धव्यास है। यो हुन्छ भित्रवालामा 3.5 जोड दिने। सो 63 प्लस 3.5 गर्ने हो भने 66.5 मिटर आयो। अब हामीले निकाल्ने हो एरिया अफ पाथ, जसलाई नेपालीमा लेख्छौँ हामी बाटोको क्षेत्रफल। कुन सूत्र लगाउने? यो वाला फर्मुला लगाउने है, ठुलो वृत्तको क्षेत्रफल माइनस सानो वृत्तको क्षेत्रफल। So 22/7 into capital R square भन्नाले 66.5 को स्क्वायर, सानो आरको मतलब 63 को स्क्वायर। अब यसमा तपाईँले पढ्नुपर्ने यसलाई A square minus B square, जसको सूत्र हुन्छ A minus B A plus B। अब जुन अगाडि पछाडि लेख्यो भने हुन्छ, सुरुमा प्लस पछि माइनस लेख्यो भने हुन्छ। सो हामीले त्यही गरेको A plus B A minus B।
अब यो दुईटालाई जोड्ने हो भने यति हुन्छ 129.5, यसबाट यो घटाइदिने हो भने 3.5 हुन्छ। 3.5ले 7लाई काट्ने 2 पटक, 2ले 22लाई काट्ने 11 पटक, 11 गुणा 129.5 गरिदिने हो भने 1424.5 मिटर स्क्वायर हाम्रो बाटोको क्षेत्रफल निस्किन्छ। ठिक, यति सजिलो छ। हेर्नुहोस्, कति नै भाषाको युज गर्नुपर्छ र केही छ यसमा ल्याङ्ग्वेज बढी युज गरेको? केही छैन, केही शब्दहरू मात्र। ठिक, ओके, क्वेसन नम्बर 5 थोडा इन्ट्रेस्टिङ क्वेसन रहेको छ। A wire in the shape of a circle of radius 28 centimeter is bent in the form of a square. What is the difference in their areas? So यसको मतलब छ हामीसँग सुरुमा एउटा सर्कुलर सेप थियो, यस्तो टाइपको सर्कुलर सेप थियो है, यो तारले बनेको थियो यो सर्कुलर सेप, अनि यसको रेडियस अथवा त्रिज्या हामीलाई 28 सेन्टिमिटर दिएको थियो। पछि हामीले के गर्यौँ भन्दाखेरि यो गोलाकार तारलाई सिधा गरेर, सिधा पारेर यसलाई एउटा वर्गको रूपमा परिणत गरिदियौँ, स्क्वायर बनाइदियौँ होइन। पहिला सर्कल थियो, पछि हामीले यसलाई स्क्वायर बनाइदियौँ। सो तपाईँले एउटा चिज हमेसा म्याथमेटिक्समा के ख्याल गर्नुपर्छ भन्दाखेरि कहिले पनि तपाईँले तारलाई एउटा आकृतिबाट अर्को आकृतिको रूप दिइदिनु भयो भने यसको पेरिमिटर चेन्ज हुँदैन। क्षेत्रफल त चेन्ज हुन्छ, पेरिमिटर चेन्ज हुँदैन, किनभने यो गोलो घेरा बनाउनको लागि जति मिटर लामो तार प्रयोग भएको होला, यो वर्ग बनाउनको लागि पनि त्यति नै मिटर लामो तार प्रयोग हुन्छ। सो दुईटै केसमा तारको लम्बाइ सेम रहन्छ, जसलाई हामी अहिलेको लागि परिमिति या पेरिमिटर भन्छौँ है। सो हाम्रो प्रश्न समाधान गर्ने लजिक पनि यही हो कि पेरिमिटर अफ सर्कल बराबर पेरिमिटर अफ स्क्वायर। सो हेर्नुहोस्, अब यसको सल्युसन नेपालीमा पनि म देखाइदिन्छु पुरै है। When a wire in the shape of a circle is bent in the form of square, यदि हामीले सर्कलको रूपमा रहेको तारलाई पछि गएर एउटा वर्गको रूपमा परिणत गर्यौँ भने के हुन्छ? पेरिमिटर अफ स्क्वायर, स्क्वायरको परिमिति बराबर सर्कमफ्रेन्स अफ सर्कल हुन्छ, सर्कलको परिधि हुन्छ है। दुईटै केसमा यसको एन्सर सेम हुन्छ। सो पेरिमिटर अफ स्क्वायर निकाल्ने फर्मुला 4a हो। अब यस पछाडि त सूत्र सुरु भइहाल्यो नि, ल्याङ्ग्वेज यति मात्र हो है त। अनि सर्कमफ्रेन्स अफ सर्कल निकाल्ने फर्मुला हुन्छ 2 पाई आर. अब 4a जस्ता हो त्यस्तै ए भनेको भुजाको लम्बाइ हो, 2 सेम लेख्ने, पाईको भ्याल्यु राख्ने, रेडियस 28 दिएको छ, 7ले 28लाई काट्ने 4 पटक, अब 22 इन्टु 2 इन्टु 4 गरिदिने हो भने 44 यसको एन्सर आइहाल्छ है त। अब यो 4 र 4 पनि तपाईँले काटिदिने हो। सो ए को भ्याल्यु हुन्छ 2 गुणा 22 44 सेन्टिमिटर हुन्छ। अब एकचोटि हामीले ए को भ्याल्यु निकालिसक्यो भने हामीलाई क्वेसनले सोधिरहेको छ क्षेत्रफलको अन्तर कति हुन्छ। सो यहाँनिर हामीले दुईवटा आकृतिको क्षेत्रफल पत्ता लगाउने हो, एउटा सर्कलको जसको सूत्र हुन्छ पाई आर स्क्वायर, एउटा हामीले लगाउने हो वर्गको जसको सूत्र हुन्छ ए को स्क्वायर। ठिक, सो एरिया अफ सर्कल निकाल्ने तरिका हुन्छ पाई आर स्क्वायर, वृत्तको क्षेत्रफल पाई सेम, रेडियस भनेको 28, त्यसको स्क्वायर गर्ने र सिम्प्लिफाई गरेपछि 2464 सेन्टिमिटर स्क्वायर आउँछ। त्यस पछाडि हामीले एरिया अफ स्क्वायर निकाल्ने फर्मुला हुन्छ ए स्क्वायर, ए को भ्याल्यु 44 निकालेका छौँ हामीले, सो 44को स्क्वायर गर्ने हो भने 1936 भयो। अब यो दुईवटा बिचको अन्तर निकाल्नुहुन्छ, सो डिफरेन्स इन एरिया हुन्छ 2464बाट यो घटाइदिने 528 सेन्टिमिटर स्क्वायरको अन्तर आउँछ क्षेत्रफलमा। ठिक, अब यसको नेपाली ट्रान्सलेसन हेर्नुहोस्। जब एउटा तारलाई वृत्तको आकारमा राखिएको छ त्यसलाई वर्गको आकारमा बङ्ग्याउँदा के हुन्छ? वर्गको परिमिति बराबर वृत्तको परिधि हुन्छ। अथवा अब हामीले सूत्र लगाउने, यसको फर्मुला यो हो, यसको फर्मुला यो हो, सिम्प्लिफाई गर्ने हो, ए को भ्याल्यु 44 सेन्टिमिटर आउँछ। त्यस पछाडि हामीले वृत्तको क्षेत्रफल निकाल्ने हो पाई आर स्क्वायर गरेर, अनि हामीले वर्गको क्षेत्रफल निकाल्ने हो ए स्क्वायर गरेर। यहाँनिर भ्याल्यु हेर्न सक्नुहुन्छ, यति यति आइरहेछ। लास्टमा हामीले क्षेत्रफलको अन्तर निकाल्ने हो जसको एन्सर आउँछ 528 वर्ग सेन्टिमिटर। ठिक, लजिक बुझेपछि सब स्टेप्सहरू क्लियरली गर्न सकिन्छ। ठिक, यो भिडियोको last question, question number 6। The height of an isosceles triangle is 15 centimeter and its area is 120 centimeter square. Find the perimeter of the triangle. एक समद्विबाहु त्रिभुजको उचाइ 15 सेन्टिमिटर र यसको क्षेत्रफल 120 वर्ग सेन्टिमिटर छ भने त्रिभुजको परिमिति कति हुन्छ, यो हामीलाई सोधिरहेछ। सो सबसे पहिला हामी यसको डायग्राम बुझ्छौँ र त्यस पछाडि स्टेप्सहरू। सो यो एउटा आइसोसेलिस ट्रायङ्गल हो। आइसोसेलिस ट्रायङ्गलमा दुईवटा भुजाहरूको लम्बाइ बराबर हुन्छ र यो यसको हाइट हो। हाइट भनेको हमेसा बेसमा लम्ब हुन्छ, पर्पेन्डिकुलर हुन्छ र यसले बेसलाई दुईवटा बराबर भागमा विभाजन पनि गर्छ। यसको उचाइ हामीलाई दिएको छ 15 सेन्टिमिटर र हामीलाई यो ट्रायङ्गलको क्षेत्रफल दिएको छ 120 सेन्टिमिटर स्क्वायर।
सो हामीसँग हाइट छ र एरिया छ भने सबसे पहिला हामी यो बेसको मान ज्ञात गर्छौँ। So area of triangle, area of triangle भन्नाले नेपालीमा यसको ट्रान्सलेसन के हुन्छ हेर्नुहोस् त, यो दुई चार शब्दहरू मात्र छन् यहाँनिर। एरिया अफ ट्रायङ्गलको मतलब हुन्छ त्रिभुजको क्षेत्रफल। म यहीँ लेखिदिन्छु, ठिक छ, त्रिभुजको क्षेत्रफल। सो त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हुन्छ हाफ बेस इन्टु हाइट। यसको ठाउँमा 120 राख्ने, हाफ सेम भयो, बेस सेम भयो, बेसको मतलब आधार हो अनि हाइट भन्नाले उचाइ भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि तपाईँको एन्सर आउँछ बेस बराबर 16। 120 गुणा 2 गर्नु होला पहिला, 240 हुन्छ। 240लाई 15ले भाग गरिदिने हो भने 16 सेन्टिमिटर हाम्रो बेस आइहाल्छ, ठिक। त्यस पछाडि हामीले निकाल्ने हो साइड अफ आइसोसेलिस ट्रायङ्गल, समद्विबाहु त्रिभुजको भुजा। साइड भन्नाले भुजा, समद्विबाहु त्रिभुजको भुजा बराबर। अब यसको सूत्र यो कसरी भयो म लजिक सम्झाइदिन्छु है, फेरि तपाईँलाई रट्या जस्तो नलागोस्। पाइथागोरस थ्योरम लगाएर नै निकालिन्छ। तपाईँ कुनै एउटा ट्रायङ्गल हेरिहाल्नुहोस्, यो ट्रायङ्गल हेरिहाल्नुहोस् होइन, यो ट्रायङ्गल हेर्नुहोस्। हामी यो निकाल्न गइरहेछौँ, यो वाला भुजा निकाल्न गइरहेछौँ। यदि हामी यो वाला भुजा निकाल्न गइरहेछौँ भने मानौ यसलाई हामीले एकछिनको लागि ए भनिदियौँ। यसको लागि हामीलाई के चाहियो भन्दाखेरि एउटा त यो पर्पेन्डिकुलर चाहियो, पर्पेन्डिकुलर जसलाई हामीले हाइट भनेका छौँ, र एउटा हामीलाई यो वाला साइड चाहिन्छ जो बेसको आधा हो, बी बाई टू हो। त्यसैले यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम युज गर्ने हो भने ए स्क्वायर बराबर हाइटको स्क्वायर प्लस बेस बाई टूको स्क्वायर हुन्छ, र यहाँबाट यदि हामीले यो स्क्वायर हटाइदिने हो भने रुटभित्र तपाईँको सेम चिज आउँछ। सो यही कुरा लेखिएको छ। साइड अफ आइसोसेलिस ट्रायङ्गल निकाल्ने तरिका अन्डर रुटको चिन्ह, बेसको हाफ गर्नाले हामीलाई यति दिन्छ, यतिको भ्याल्यु दिन्छ, त्यसको स्क्वायर प्लस एच स्क्वायर भन्नाले यो पर्पेन्डिकुलरको स्क्वायर, ठिक। सो बेस भनेको चाहिँ हामीसँग 16 हो, 16को आधा गर्दाखेरि 8, 8को स्क्वायर 64 हुन्छ। हाइट भनेको 15 हो, 15को स्क्वायर गर्दा 225 हुन्छ। 225मा 64 जोड्ने हो भने 289 भयो। 289को रुट निकालिदिने हो भने 17 सेन्टिमिटर हाम्रो आइरहेछ यो भुजाको लम्बाइ। अब यो भुजाको लम्बाइ 17 हुन्छ भने यता साइडवाला पनि 17 हुन्छ र तलवाला हामीलाई थाहै छ 16 छ भनेर। सो 17 प्लस 17 प्लस 16 गरिदिने हो भने हाम्रो एन्सर आइहाल्यो। यसलाई हामी सर्टकटमा यो लेख्न सक्छौँ, सिन्स यो दुईवटा भुजाको लम्बाइ बराबर हुन्छ त्यसैले 2 टाइम्स साइड भइहाल्यो, अनि त्यसमा यदि हामीले बेस अझ थपिदिने हो भने यो हुन्छ हाम्रो परिमिति, पेरिमिटर अफ आइसोसेलिस ट्रायङ्गल निकाल्ने सूत्र। सो पेरिमिटर भन्नाले परिमिति, अनि आइसोसेलिस भन्नाले समद्विबाहु त्रिभुज है त। So perimeter of isosceles triangle, समद्विबाहु त्रिभुजको परिमिति बराबर 2 गुणा भुजा प्लस आधार, बेसको मतलब आधार, 2 गुणा भुजा प्लस आधार यो सूत्र हो। अनि 2 इन्टु 17 प्लस 16 गरिदिने हो भने 50 सेन्टिमिटर तपाईँको एन्सर आइहाल्छ, ठिक। यसरी हामीले गर्ने। खासै शब्दहरूको प्रयोग पनि भएको छैन, त्यसैले मैले चाहिने चिजहरू यहाँनिर लेखिदिएको छु। यसैलाई नै तपाईँ कपीमा टिपोट गर्नुहोला, तपाईँको नेपाली ट्रान्सलेसन पनि भइ नै हाल्छ है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सल्युसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.